आदरणीय दर्शकहरू, नेपाली जनताको चाहना छ शान्ति, संविधान, सहमति, एकता र मेलमिलाप। र साँच्चीकै भन्यो भने शान्ति प्रक्रिया निष्कर्षमा पुगेर नयाँ संविधान जारी भएको नेपाली जनता हेर्नलाई आतुर छन्। तर अहिलेको स्थितिमा शान्ति र संविधानलाई कतै बिथोल्नको लागि दरबारिया शक्तिहरू लागेको आरोप पनि आउन थालेको छ। साँच्चीकै त्यसमा कति सत्यता छ त? हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
साँच्चीकै अहिले पूर्व राजा ज्ञानेन्द्र के गर्दैछन्, किन यो सक्रियता बढ्यो?
अब हेर्नुहोस्, राजा ज्ञानेन्द्रको म आधिकारिक प्रवक्ता होइन, त्यस कारणले गर्दाखेरि उहाँ के गर्दै हुनुहुन्छ त्यसको मैले आधिकारिक रूपमा जवाब दिन सक्दिनँ। जुन कुरा तपाईँले देखिराख्नु भएको छ मैले पनि त्यही देखिराखेको हो। केही दिन अगाडि उहाँ सुनसरीको झुम्कामा आयोजित एउटा धार्मिक कार्यक्रममा सहभागी भएको देखेँ। अब त्यही नै हो मैले देखेको।
यो क्रियाशीलता किन अहिलेको बेलामा? शान्ति र संविधान नेपाली जनताको चाहना हो, त्यसलाई सहयोग गर्ने बेलामा यसलाई बिथोल्नको लागि किन चाहिँ यो सक्रियता?
होइन, यो के अरे धार्मिक कार्यक्रममा जानु चाहिँ नि शान्ति र संविधानलाई बिथोल्ने काम हो र? राजा पनि त नागरिक होइन र?
देशको नागरिक हो,
नागरिकले त्यो जान मिल्दैन?
नागरिकले शान्ति र संविधान बिथोल्न मिल्छ र?
अनि कसले बिथोल्यो?
त्यसको जुन आजै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आरोप लगाउनु भएको छ, अँध्यारो कोठामा बसेर पूर्व राजा ज्ञानेन्द्र षड्यन्त्र गर्दै हुनुहुन्छ।
होइन सुन्नु त, होइन सुन्नु न, होइन सुन्नु न, अब यो बाबुराम भट्टराईजीले जुन कुरो चाहिँ व्यक्त गर्नुभयो, होइन बुझेँ, सुने, मैले पनि सुने।
रिपोर्टर्स क्लबकै प्रतिनिधि मण्डलसँग भन्नुभएको छ।
वास्तवमा उहाँले जुन कुरा व्यक्त गर्नुभयो त्यसबाट उहाँले दुनियाँलाई हँसाउनु भएको छ। हेर्नुहोस्,
नेपाली राजनीतिको तपाईँको जुन वास्तविकता छ नि, त्यो त लुकाएर लुकिँदैन नि कमल थापाजी।
हो होइन, वास्तविक तपाईँले होइन, तपाईँबाट के एउटा कुरा के प्रश्न हुनु पर्यो भनेदेखि चाहिँ नि नेपालमा अहिले पनि राज संस्था एउटा शक्तिको रूपमा रहेछ।
अहिलेको स्थितिमा नेपाली जनताले शान्ति चाहेका छन्।
नेपाली जनताको पछाडि लाखौं जनता छन् भन्ने कुरा देख्नु भएन अस्ति?
कसरी लाखौं जनता?
देख्नु भएन अस्ति?
अहिलेसम्म तपाईँको जनता त दलहरूको पछाडि छन्, सिस्टमको पछाडि छन्।
होइन सुन्नु न, फलान सिस्टमको पछाडि पनि होला, दलहरूको पछाडि पनि होला। अस्ति राजा जाँदाखेरि त्यहाँ चाहिँ को थिए चाहिँ त्यहाँ?
त्यहाँ त कोही मान्छे आए होला हेर्नलाई।
ए, केही मान्छेहरू हेर्नको लागि आए। यस्तै किसिमको तपाईँको के भनेदेखि एउटा हास्यास्पद कुराहरू गरेर नै अहिलेको चाहिँ राजनीतिक प्रणाली गाईजात्रे व्यवस्थाको रूपमा परिणत भएको छ। गणतन्त्रका संवाहकहरूले नै गणतन्त्रलाई गाईजात्रे व्यवस्थाको रूपमा परिणत गरिदिएका छन्।
भनेपछि अझै पनि तपाईँ राजावादीहरूले साँच्चीकै भन्यो भने राजाको पछाडि मान्छे छ, पूर्व राजा ज्ञानेन्द्रको पछाडि भन्ने सोचाइ चिन्तन
होइन ऋषिजी, तपाईँले यत्रो टेलिभिजनमा देख्नु भएन? एयरपोर्टमा दसौँ हजार मान्छे थिए, पचासौँ हजार मान्छे त्यहाँनिर राजालाई स्वागत गर्नको निमित्त उपस्थित भएको थियो। कसैले लिएर आएको होइन, सुस्फूर्त रूपमा जनता सडकमा उत्रिराखेका छ, राजा आऊ देश बचाऊ भनिराखेको यो स्थितिलाई हेर्नुहोस्।
कसैले दबाब दिएर पठाए कि त्यहाँ हेर्नलाई?
म होइन सुन्नु, यो सब कुराहरू चाहिँ हाउदारी कुराको पछाडि नहो। हेर्नुहोस्, म त एउटा कुरा तपाईँलाई के भन्छु भने, अब तपाईँले यो कुरा उठाउने भन्दा पनि बाबुरामजी जस्तो एउटा प्रधानमन्त्री पदमा बसेको व्यक्तिले जुन किसिमको एउटा गैर जिम्मेवारीपूर्ण सस्तो काम कुरा गर्नुभयो भने त्यसले प्रधानमन्त्रीको पदको हैसियत र उहाँको व्यक्तित्वको पनि अवमूल्यन भएको छ। हेर्नुहोस्, उहाँले यदि साँच्चै नै म एउटा कुरा तपाईँलाई भन्नु, अहिले तपाईँकै चाहिँ टेलिभिजन मार्फत यदि यो हेरिरहेछ भने जनताको मात्रै होइन, म त अब यदि प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि हेरिराख्नु भएको छ भने म त उहाँलाई के सल्लाह दिन चाहन्छु भनेदेखि यदि उहाँमा अलिकति पनि सदाशयता छ भने, अलिकति पनि हिम्मत छ भने नागरिक भएर बसेको राजा ज्ञानेन्द्रसँग सल्लाह लिनुहोस्, उहाँको अनुभवबाट सिक्नुहोस्।
किन लाखौं जनताले यो कार्यक्रम हेरिरहेको छन्।
उहाँले एउटा कुरो सुन्नुहोस् न, के भनेदेखि हेर्नुहोस्, प्रत्येक नागरिकलाई यो उहाँले आफ्नो वक्तव्य के अरे बाबुरामजीले अभिव्यक्ति यहाँ भन्नुभयो कि नागरिकको रूपमा चाहिँ चुप लागेर बस्ने, भन्नुको मतलब के? नागरिक होइन सुन्नु, होइन के नागरिकले चुप लागेर बस्नुपर्ने?
राज्यले सुविधा दिइरहेछ पूर्व राजा ज्ञानेन्द्रलाई त।
अहिले कुन नेपाली नागरिकले चुप लागेर बस्नुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइ हो? तपाईँको भनाइ त्यही हो?
भनेपछि उसो भए पूर्व राजा ज्ञानेन्द्रले राजनीति पार्टी खोलेर राजनीतिमा आए भइगयो नि त कमल थापाजी।
उहाँलाई त्यो अधिकार छ, अधिकार छ।
किन आउनुहुन्न?
होइन होइन सुन्नु,
किन विश्वका धेरै राजाहरूले पार्टी खोलेर तपाईँको राजनीतिमा आएको उदाहरण पनि छ नि।
होइन सुन्नु न, त्यो राजा ज्ञानेन्द्रले त्यो कुरा चाहने नचाहने त्यो उहाँको कुरा हो। तर तपाईँ आफै भनिराख्नु भएको छ कि उहाँ एउटा नागरिकको रूपमा रहनु हुनुहुन्छ भनेदेखि नेपालको संविधानले, नेपालको कानुनले हरेक नागरिकलाई स्वतन्त्र रूपमा घुमफिर गर्ने, देशको कुनै पनि भागमा जाने, कार्यक्रमहरूमा सहभागी हुने र आफ्ना मनमा लागेका विचारहरू अभिव्यक्ति गर्ने पूर्ण स्वतन्त्रता दिएको छ र त्यो स्वतन्त्रताको ग्यारेन्टी सरकारले गर्नु हो त।
त्यो स्वतन्त्रता दिएको छ, अहिलेको संविधानले पनि दिएको छ, तर संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्नु पर्यो नि त, जनताको शासन स्वीकार्नु पर्यो नि त, प्रजातन्त्र स्वीकार्नु पर्यो नि त। कमल थापाजी,
केही जरुरी छैन। म अहिले भन्छु, म यही मञ्चबाट भन्छु तपाईँको चाहिँ नि, म स्वीकार गर्दिनँ।
त्यो स्वीकार्नु,
के गर्नुहुन्छ?
तपाईँ गणतन्त्र स्वीकार्नुहुन्न किन त?
गर्दिनँ।
यो सिस्टमलाई अस्वीकार गर्न मिल्छ र भने
किन मिल्दैन? म संविधानको होइन, सुन्नु, माओवादीले तपाईँको चाहिँ के भनेदेखि अब हिजो चाहिँ नि 2047 सालको संविधान रहँदाखेरि त्यो 47 सालको संविधानलाई परिवर्तन गर्नको निमित्त हामी चाहिँ नि सङ्घर्ष गर्दैछौँ भन्न मिल्छ भने मैले पनि अहिलेको संविधानको परिधिभित्र रहेर यो संवैधानिक व्यवस्थालाई परिवर्तन गर्न पाउँछु कि पाउँदैन?
भनेपछि तपाईँ यो सिस्टम भनेपछि तपाईँ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्छ, यसलाई कमजोर बनाउन चाहनुहुन्छ
हो त। सुन्नु न, म गणतन्त्रलाई स्वीकारै गरेको छैन मैले।
भनेपछि नेपाली जनताले स्वीकार गरेको व्यवस्था संविधान सभा मार्फत आएको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँ स्वीकार्न सक्नुहुन्न, अझै पनि आत्मसात गर्न सक्नुहुन्न नेपाली जनताको अधिकारलाई।
होइन, सुन्नु, नेपाली होइन, सुन्नु न, होइन, सुन्नु होइन, सुन्नु, तपाईँ मलाई लाग्छ कि मलाई पनि अलिकति भन्न दिनुभयो भने काम लाग्छ, नभएदेखि त तपाईँ अब इन्टरभ्यू लिइराख्नु भएको छ कि छलफल गरिराख्नु भएको छ, मैले बुझिराखेको छैन। हेर्नुहोस्, वास्तविक कुरो के हो भने प्रजातन्त्रको सौन्दर्य भनेकै व्यक्ति हो र यो व्यवस्था मलाई चित्त बुझेन भने शान्तिपूर्ण प्रजातान्त्रिक ढङ्गबाट त्यसलाई परिवर्तन गर्न पाउने मेरो अधिकार हुन्छ। त्यही अधिकारको प्रयोग गरेर हामी अहिलेको संवैधानिक बाटोमा हिँडेका छौँ। यो संविधानलाई हामीले मानेका छौँ, तर संविधानमा हामी सहमत छैनौँ। र अर्को कुरा म तपाईँलाई के पनि भन्न चाहन्छु भनेदेखि चाहिँ नि नेपाली जनताले भोट हालेर गणतन्त्रको स्थापना भएको होइन।
किन भएन? संसदले गणतन्त्र, यो संविधान सभाले,
कुन संसद? माफ राख्नु होला ऋषिजी, तपाईँलाई फेरि म एउटा चाहिँ सम्झाउँ, पक्नुहोस् पक्नुहोस्, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई चाहिँ सत्य कुरा थाहा पाउनु पर्छ।
संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र
तपाईँ जस्तो पत्रकारले थाहा छैन तपाईँलाई।
है, मलाई थाहा छ संसदले गणतन्त्र घोषणा गरे हो कि तपाईँ त मान्नुहुन्छ मान्नु?
तपाईँ सुन्नु न, कुन संसदले?
यही संविधान सभाले, संविधान होइन, संविधान सभाले सुन्नुहोस्, पहिला गिरिजाप्रसाद कोइरालाको जुन त्यतिखेर गिरिजाप्रसाद कोइरालाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुभएको थियो, तर पछि यसलाई तपाईँको संस्थागत गर्नको लागि, अगाडि बढाउनको लागि,
गलत गलत। सुन्नु न, होइन ऋषिजी, तपाईँ यत्रो इन्टरभ्यू लिनको बसिराख्नु भएको छ भनेदेखि अलिकति सत्य कुरा घटनाहरूलाई पनि ठिक ढङ्गबाट बुझेर आउनुहोस्। हचुवाको ढङ्गबाट यो चाहिँ सत्य कुरा नगर्नुहोस्। कमसेकम हामीसँग इन्टरभ्यू लिँदाखेरि तपाईँ सत्य कुरा बुझ्नुहोस्। ल सुन्नुहोस्, म भन्छु तपाईँलाई, नेपालमा तन्त्र घोषणा गर्ने काम संविधान सभाको चुनाव हुनुभन्दा अगाडि 2064 साल पुस 10 गते आफैले आफैलाई मनोनित गरेको अन्तरिम संसदले अन्तरिम संसदमा संविधानमा संशोधन गरेर गणतन्त्रको घोषणा गरियो।
तर त्यसलाई संस्थागत रूपमा कार्यान्वयन गर्नको लागि संविधान सभाको पहिलो बैठकले गरेको हो।
त्यसलाई कार्यान्वयन गर्ने काम अनि सुन्नु, होइन सुन्नु, घोषणा कसले गरे त?
मैले त्यतिखेर घोषणा मात्रै गर्यो, तर संविधान सभाबाट जुन किसिमको म्यान्डेट लिएर आइसकेपछि
हो, पहिले सुन्नु, एकवटा गरेर गर। अब म तपाईँलाई प्रश्न सोध्छु, घोषणा कसले गर्यो?
त्यतिखेर भन्नु संविधान सभाबाट जुन किसिमको पहिलो बैठकले घोषणा गर्नुभयो,
होइन, गणतन्त्र घोषणा कसले गर्यो?
गणतन्त्रको घोषणा गर्नुभयो, त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि एउटा प्रक्रियामा गयो, तर संस्थागत रूपमा तपाईँले अहिले भन्नुभयो नि पुस
कहिले भयो भन्नुहोस् न? ओ 2000 भनेपछि यो संविधान सभाको चुनाव हुनुभन्दा अगाडि भएको होइन?
चुनावभन्दा अगाडि एउटा प्रक्रिया गयो अन्तरिम संविधानले, तर त्यसलाई संस्थागत गर्नको लागि होइन, हामी राष्ट्रिय बहसमा अहिले गइरहेछौँ।
सुन्नु, यो सब केटाकेटी कुरा म नजान्छु।
किनभने मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि शान्ति र संविधान नेपाली जनताको चाहना हो। तपाईँ शान्ति र संविधान स्वीकार गर्न तयार हुनुहुन्छ हुनुहुन्न अहिलेको स्थितिमा? त्यो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि तपाईँको सहयोग रहन्छ रहँदैन?
होइन, निश्चित रूपले रहन्छ रहन्छ।
रहन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ तपाईँ स्वीकार्नुहुन्न।
गजब छ तपाईँ मलाई चाहिँ जबरजस्ती गरेर कुरा गरिरहनु भएको छ। मैले त अहिले होइन, म त सुरुदेखि भनिराखेको छु, नेपालको निमित्त जातीय आधारमा संघीयता उपयुक्त हुँदैन, एक। दोस्रो कुरो, नेपालको निमित्त नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश र नेपालको हाल विद्यमान राजनीतिक गतिशीलताको पृष्ठभूमिमा नेपालको निमित्त राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता बोकेर पार्टी खोलेर हिँडेको मान्छे म
राजासहितको प्रजातन्त्र त्यो सम्भव छ नेपाली राजनीतिमा?
हो। आवश्यक छ कि छैन?
होइन, आवश्यक त नेपाली जनताले महसुस गर्ने कुरा हो,
हो, नेपाली जनतालाई बोल्ने मौका दिनुहोस् न।
तर अहिले त नेपाली जनताले त्यो स्वीकार गरेका छैनन्।
नेपाली जनता म मान्दै मान्दैन, नेपाली जनतालाई त बोल्ने मौकै दिएको छ। म एउटा कुरो तपाईँले भनौँ, नेपालमा राज संस्था जनताले भोट हालेर हटाएको पनि होइन, नेपालमा क्रान्ति गरेर राज संस्थालाई भगाएको पनि होइन।
षड्यन्त्रपूर्ण ढंगबाट, विवादास्पद ढंगबाट राज संस्थालाई पाखा लगाउने काम भएको, जसको परिणाम आज के भइरहेछ तपाईँ हामी देखिरहेका छौँ।
2062-63 सालको जनआन्दोलनको लहर थियो नि, उभार थियो नि, जनलहर क्या, जनसागरले त राज संस्थालाई साँच्चीकै भने त्यतिखेर।
ऋषिजी, ढंगबाट, विवादास्पद ढंगबाट राज संस्थालाई पाखा लगाउने काम भएको, जसको परिणाम आज के भइरहेछ तपाईँ हामी देखिरहेका छौँ।
2062-63 सालको जनआन्दोलनको लहर थियो नि, उभार थियो नि, जनलहर क्या, जनसागरले त राज संस्थालाई साँच्चीकै भने त्यतिखेर।
ऋषिजी, तपाईँ फेरि दुःख नमान्नु होला, म फेरि तपाईँलाई चाहिँ सत्य कुरामा लिएर आउनु पर्ने भएको छ। तपाईँ पनि त्यो आन्दोलनकै वरिपरि घुमिराख्नु भएकै थियो होइन? त्यो आन्दोलन कहिले अन्त भएको भन्नुहोस् त?
आन्दोलन त वैशाख 11 गते।
वैशाख 11 कति बेलाको अन्त भयो?
राति 11 बजे।
हो, राति 11 बजे राजाबाट शाही घोषणा भएपछि आन्दोलन अन्त्य भयो। त्यो शाही घोषणाको मस्यौदा तत्कालीन नेपाली कांग्रेसको सभापति गिरिजा प्रसाद कोइरालाको महाराजगञ्ज स्थित निवासमा तयार भएको सम्झौताको घोषणालाई राजाले पढेपछि आन्दोलन सफल भयो भनेर सबै आन्दोलनकारी घर फर्के। अर्थात् 62-63 को आन्दोलनले राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गरेको होइन कि त्यो आन्दोलनको अन्त्य राजा र आन्दोलनकारी शक्तिहरूका बीचमा सम्झौता भएर टुङ्गिएको, जुन सम्झौताको आधारमा प्रतिनिधि सभाको पुनर्स्थापना भयो, जुन सम्झौताको आधारमा राजाबाट गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति भयो, जुन सम्झौताकै धरातलमा टेकेर 2063 साल जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले एउटा ऐतिहासिक घोषणा पत्र पारित गर्यो र जुन घोषणा पत्रमा नेपालबाट राज संस्थालाई हटाउने होइन कि नेपालमा अबदेखि भविष्यमा नेपालको राजगद्दीमा राजाको छोरी पनि बस्न पाउने व्यवस्थालाई चाहिँ आन्दोलन सकिएको केही महिना पछाडि गरिएको छ।
त्यसलाई त पछि परिवर्तन गरियो नि।
हो, त्यो त प्रश्न त आन्दोलनबाट त होइन नि त।
परिवर्तन त भयो नि, आन्दोलनको म्यान्डेट अनुसार हो नि, जनचाहना अनुसार त हो नि।
म्यान्डेट अब तपाईँ
त्यसलाई त हेर्नु, तपाईँले एउटा जनताको कुरा त स्वीकार्नै पर्छ। नेपाली जनता सडकमा आएकै हो।
तपाईँ सुन्नु न,
होइन, राज संस्थाको जुन त्यतिखेर तपाईँको नेपाली जनताको ले नै राज संस्थाको अन्त्य गर्नको लागि ढोका त खोलिदिएको हो नि।
होइन, सुन्नु न, होइन, त्यो आन्दोलनमा माओवादीहरू पनि सहभागी थिए।
मान्नुहुन्छ नि
त्यस कारणले गर्दाखेरि माओवादीहरूले सडकमा गणतन्त्रको नारा लगाएकै हो, नारा नलागेको भन्दिनँ, माग नभएको भन्दिनँ, तर अन्त्य कहाँ भएको थियो? सम्झौतामा। जब सम्झौतामा गएर तपाईँ अन्त्य गर्नुहुन्छ र अहिले आएर चाहिँ के भनेदेखि म्यान्डेट चाहिँ त्यो थियो भनेर चाहिँ त्यो जनआन्दोलनलाई मन चिन्ते झोली बनाइदिने के कुरा?
दलले अहिले मानेका छन्, दलले मानेका छन् अहिले त्यतिखेरको सम्झौता तपाईँ मान्नुहुन्छ?
धोका दिएपछि के हुन्छ? त्यसको परिणाम अहिले देशले भोगिराखेको छ। अहिलेको देशको अवस्था के भइरहेको छ?
तपाईँ एउटा बौद्धिक चिन्तनशील एउटा राजनीतिज्ञ, तपाईँलाई पनि म एउटा कुरा स्पष्ट रूपमा राख्छु। आज 240 वर्ष राज संस्थाले मुलुकमा शासन गर्यो, नेपाली जनताले के पायो?
गलत।
देश दिनु गरिबी, अशिक्षा, भोकमरीमा पुग्यो।
अब होइन, सुन्नु न, अब तपाईँले यो सब होइन, सुन्नु, तपाईँले हेर्नुहोस्,
यो गम्भीर प्रश्न त नेपाली राजनीतिमा छ नि।
अब यसको निमित्त मलाई अलिकति बोल्न दिनुहुन्छ तपाईँ?
होइन, बोल्नुहोस् न।
अब तपाईँ धेरै बिचमा हस्तक्षेप नगर्नुहोस् चाहिँ। पहिलो कुरा तपाईँ चाहिँ इतिहास बुझिराख्नुहोस्। नेपालमा 240 वर्षसम्म राज संस्था थियो, तर 240 वर्ष नेपालमा राजाले राज शासन गरेको होइन।
काहीँ न काहीँ भूमिका त थियो।
सुन्नुहोस् न, फेरि भन्न दिनुहोस् न, तपाईँ चाहिँ सुन्नु, धैर्यता पनि राख्नुहोस् चाहिँ कि प्रश्न यति गम्भीर सोध्नु भएको छ, त्यसको जवाब तपाईँले सुन्नु भएन भनेदेखि तपाईँले पूर्वाग्रह राखेर कुराहरू राख्नुभयो भनेदेखि त यो अन्तर्वार्ता के अर्थ आउँदैन। सुन्नु, त्यही म भन्दैछु। त्यस कारणले म तपाईँ के भन्दैछु भने नेपालमा 240 वर्षदेखि राज संस्था भए तापनि सधैँ राज संस्थाले शासन गरेको होइन। तैपनि तपाईँले उठाउनुभयो नेपालमा राज संस्थाले के दियो भनेर चाहिँ मैले तपाईँलाई चाहिँ जवाब दिनै पर्छ। राजा र जनताको साझा प्रयासबाट आज तपाईँ हामीले नेपाली भन्ने गौरव प्राप्त गरेका हौं, नेपालको एकीकरण भएको। राजा र जनताको साझा प्रयासबाट 2007 सालमा क्रान्ति भएर 104 वर्षीय जहानीय शासनको अन्त भएर प्रजातन्त्रको युग प्रारम्भ भएको, जसको कारणले गर्दाखेरि आज तपाईँ हामी यो अवस्थामा आइपुगेका छौं। राजा र जनताको साझा प्रयासबाट नेपालको राष्ट्रियताको सुदृढीकरण भएको, जसको कारणले गर्दाखेरि आज विश्व मानचित्रमा नेपालले चाहिँ शिर ठाडो बनाएर बस्ने अवस्थाको सिर्जना भयो। राजा र जनताको साझा प्रयासबाट, एकछिन सुन्नुहोस्, तपाईँले प्रश्न उठाए, म भन्न दिनु भएन भनेदेखि तपाईँको फेरि जनतालाई भ्रम हुन्छ।
धेरै कुराहरू
होइन, सुन्नु, केमा विमति छ? प्रजातन्त्र आएकोमा राजा र जनताको साझा प्रयास प्रजातन्त्र आएको होइन,
राजाको चाहनाले आएको होइन, नेपाली जनताको चाहनाले।
नेपाली जनता र राजाको साझा प्रयासबाट त्रिभुवन, राजा त्रिभुवनले राजगद्दी छोडेर चाहिँ जनताको आन्दोलनलाई साथ दिएको होइन।
त्यतिखेर राणाहरूको कारणले पनि राजाले जनतासँग कारण त धेरै
अब कारण छोडिदिनुहोस् न, सुन्नुहोस्, अब यो सबै पूर्वाग्रही कुरा नगर्नुहोस्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको होइन हो।
त्यो त एकीकरण गरेको हो, हामी मान्न तयार छौँ त्यसलाई।
त्यसपछि तपाईँको चाहिँ मान्नुहुन्छ भने प्रजातन्त्रको पनि कुरा त्यही हो। अहिले आएर हेर्नुहोस्, राजा त्रिभुवनको योगदानलाई जुन किसिमबाट अवमूल्यन गर्ने एक थरी चाहिँ इतिहास मेटाउनेहरूको जुन प्रयास भइराखेको छ, त्यस्तो चाहिँ बहकाउमा लाएर जनतालाई भ्रम पार्ने कुरा नगर्नु। हेर्नुहोस्, इतिहास इतिहासको रूपमा रहन्छ। त्यसै गरी नेपालमा नेपालको विकासको निमित्त म अहिले तपाईँलाई चाहिँ एउटा कुरा भनौँ, पूर्व पश्चिम राज, एकैछिन सुन्नुहोस्, पूर्व पश्चिम राजमार्ग कहिले बन्यो नेपालमा चाहिँ सुन्नुहोस् एकछिन, नेपालमा भूमि सुधारको चाहिँ क्रान्तिकारी भूमि सुधार कहिले सुरु भयो?
अब
नेपालमा मुलुकी ऐन कहिले सुरु भयो? यी सब कुराहरू होइन, सुन्नु होइन सुन्नु न, अब त्यो बेलाको परिस्थिति अनुसार भएका कामहरूको पनि हामी सही मूल्याङ्कन गरौँ भन्ने मात्र हो।
तर जनता गरिब भए, केही मान्छेहरू धनी भए त्यतिखेरको भूमि सुधारले
इतिहासको लामो कालखण्डमा केही विवादास्पद निर्णयहरू भयो होला, त्यो बेग्लै भयो होला नि, त्यो चाहिँ त्यो भयो होला, तर त्यसको
भयो नि, दरबारबाट पनि भएको छ नि, राजाहरूबाट पनि धेरै गल्ती भएको छ नि, त्यो त स्वीकार्न तयार हुनुहुन्छ नि तपाईँ।
आधारमा राज
प्रजातन्त्रको घाँटी निमाट्ने काम त दरबारबाट भएको हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
होइन, मान्दैन चाहिँ यस्तो यो फाल्तु कुरा नगर्नुहोस्, भएको होइन।
पूर्व राजा ज्ञानेन्द्रबाट भएको होइन, माघ 19 ल्याउनु पनि त्यो गलत,
प्रजातन्त्रलाई निमोट्ने काम त्यो बेलाको जनयुद्ध भनौँ या चाहिँ त्यो बेलाको चाहिँ हिंसात्मक जनयुद्धमा उत्रिएको माओवादीबाट जुन किसिमको परिस्थिति आयो, त्यो बेलाको परिस्थिति म सुन्नु, तपाईँ हेर्नु कस्तो चाहिँ इतिहासलाई चाहिँ गलत ढङ्गबाट गर्ने, तथ्यलाई बङ्ग्याउने कुरा चाहिँ नगर्नुहोस् न। मेरो खालि अनुरोध सत्य कुरा राख्नुहोस्। म तपाईँलाई चाहिँ भनौँ, प्रतिनिधि सभाको के अरे त्यो विघटन राजाले गरे हो? प्रतिनिधि सभाको विघटन सुन्नुहोस् न, प्रतिनिधि सभाको विघटन तत्कालीन प्रधानमन्त्री, अब फेरि चाहिँ तपाईँ चाहिँ के सुन्नु, गलत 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 म सुन्नु, म भन्दैछु, तपाईँ सुन्नुहोस् न ऋषिजी, मलाई लाग्छ चाहिँ के भन्नु तपाईँलाई अलिकति मैले धैर्यताको पाठ सिकाउनै पर्ला जस्तो भइसक्यो, समय जान लागिसक्यो, कुराहरू चाहिँ तपाईँको चाहिँ मलाई बोल्नै दिनु हुँदैन।
त्यो त वातावरण त बन्दै गएको हो नि। तपाईँ पनि त एउटा त्यतिखेर भुक्तभोगी नै हुनुहुन्थ्यो नि, तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो।
म तपाईँले यत्रो गम्भीर आरोप लगाउनु भयो कि प्रजातन्त्रको घाँटी निमोट्ने काम चाहिँ राज संस्थाबाट राजाबाट भयो। म त्यसलाई अलिकति व्याख्या गर्नु खोजिराखेको छु। होला राजाको पनि म त केही कदमहरूमा विवादास्पद छन् भन्ने कुरालाई अहिले हामी नजरअन्दाज नगरौँ, तर एउटा कुरो इतिहास तथ्य कुरा के हो भनेदेखि तत्कालीन प्रतिनिधि सभाको विघटन राजाबाट भएको होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाबाट भएको। त्यस पछाडि
अब हामी त इतिहासतिर नजाउँ, वर्तमानतिर अब अहिलेको
सुन्नुहोस्, होइन सुन्नुहोस्, तपाईँले आरोप लगाइसके आरोप फिर्ता लिनुहोस्, होइन भनेदेखि त आरोपलाई मैले खण्डन गर्नुपर्छ।
होइन, म फिर्ता लिने पक्षमा छैन, किनभने प्रजातन्त्रको बारेमा होइन।
होइन सुन्नु न, अब त्यसपछि तपाईँ मात्रै एक्लै बोलिराख्नुहोस् नि,
भन्नुहोस् न के छ अब, के त निकास के त?
अनि सुन्नुहोस् न, पहिला मलाई भन्न दिनुहोस् न। तपाईँले यत्रो चाहिँ जवाब प्रश्न उठाउने अनि त्यसको चाहिँ के भनेदेखि उपन नगर्ने हो भनेदेखि त यो तपाईँको के भन्छ, तपाईँको कुरा सुन्न त म आ होइन नि, मेरो कुरा तपाईँले चाहिँ सुन्नुहोस् न धैर्यतापूर्वक।
हजुर हजुर,
त्यसपछि तपाईँको शेरबहादुर देउबाको ले 6 महिनाभित्रमा चाहिँ निर्वाचन गर्नुपर्ने थियो। त्यो निर्वाचन गर्नलाई के राजाले रोक्या हो? निर्वाचन गर्न नसकेर 14 महिनासम्म चाहिँ म्याद थप्नको निमित्त शेरबहादुर जानुभयो। र अर्को कुरा तपाईँलाई म भन्छु चाहिँ शेरबहादुरजीको चाहिँ सरकारलाई चाहिँ हटाइदिनु पर्यो, यो सरकार विघटन गर्नु पर्यो भनेर चाहिँ त्यो बेलामा गिरिजा प्रसाद कोइराला लगाएका नेताहरूले चाहिँ सिफारिस गरे। त्यो पृष्ठभूमिमा तपाईँको माघ 19 गते आएको हुनाले मलाई लाग्छ त्यसलाई चाहिँ के भन्नु गलत ढङ्गबाट व्याख्या नगरौँ।
होइन अहिलेको स्थितिमा पनि त मैले तपाईँलाई कमल थापाजी के सोध्न चाहिरहेको छु भने, शान्ति र संविधानको लागि आत्मसात गरेर नागरिक भएर बसेको पूर्व राजाले दलहरूलाई सहयोग गर्ने, समर्थन गर्ने, दलहरूको एजेन्डामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्दा के बिग्छ र भने के खत्केर जान्छ क्या?
होइन, राजाले अस्ति चाहिँ व्यक्त गरेको जुन भावना हो कि त्यो चाहिँ दलहरूलाई सहयोग होइन।
भनेपछि षड्यन्त्रको तुना बुना दरबारबाट अहिले बुनिएको छैन उसमा।
अहिले देशमा होइन यस्तो किसिमको चाहिँ हावादारी कुरा गरेर हुन्छ, तथ्यको आधारमा कुरा गर्नु पर्यो नि। तथ्यको आधारमा राजाले एउटा चाहिँ वक्तव्य दिने बित्तिकै अनेक किसिमको षड्यन्त्र देख्ने यो फोबियाबाट मुक्त हुनु पर्यो। त्यत्रो ठुल्ठुलो गणतन्त्रको कुरा गर्ने तर राजाको चाहिँ मतलब चाहिँ एउटा सामान्य वक्तव्यबाट आतंकित हुने चाहिँ यो मनस्थितिबाट मुक्त हुनु पर्यो। त्यसबाट देखिन्छ कि सबै कुरा षड्यन्त्रपूर्ण ढङ्गबाट भइराखेको छ, षड्यन्त्रको ताना बुना त अर्को पक्षबाट बुनिराखेको छ भनेर देखिन्छ। त्यस कारणले धरातली यथार्थलाई हामी हेरौँ न, राजाबाट कत्रो चाहिँ एउटा सारगर्भित चाहिँ मन्तव्य आएको छ भन्नुहोस् त। नेपालको राष्ट्रियता, प्रजातन्त्र र जनताको सुरक्षा चाहिँ जोखिममा परिराखेको छ। यो आज घर घरमा जनताले बोलेको कुरा छ।
होइन, जनतालाई प्रजातन्त्र पनि चाहिएको छ, सुरक्षा पनि चाहिएको छ, होइन, राष्ट्रियता पनि चाहिएको छ।
त्यो जनताले बोलेको कुरालाई हो त।
नेपाली जनता राष्ट्रियताको लागि जस्तो सुकै कुर्बानी गर्न पनि तयार छन् थापाज्यू, तपाईँ पनि राष्ट्रवादी नेता हो। र एउटा कुरा मलाई तपाईँ के भनिदिनुहोस् भने, उसो भए जेठ 14 भित्र संविधान आउँदैन मुलुकमा, नयाँ संविधान।
अब हेर्नुहोस्, अहिलेसम्मको चाहिँ नि घटनाक्रम प्रवृत्तिलाई हेर्दाखेरि आशा गर्ने ठाउँ छैन। जुन कुरो 4 वर्षमा बन्न सकेन, यो 3 महिनामा बन्छ भनेर हामीले कसरी विश्वास गर्ने? पात्र उनै हुन्, अडान उही हो, प्रवृत्ति यथावत कायम छ। पार्टीगत स्वार्थ र सत्ता लिप्साभन्दा माथि उठ्न सकेका छैनन्। यस्तो अवस्थामा मलाई लाग्छ जनताले चाहे अनुसारको संविधान बन्न सक्ने सम्भावना देखिँदैन।
भने नयाँ संविधान जेठ 14 भित्र आउँदैन।
अहिलेको अवस्थामा आउने सम्भावना देखिँदैन।
त्यसो भए सुकै कुर्बानी गर्न पनि तयार छन् थापाज्यू, तपाईँ पनि राष्ट्रवादी नेता हो। र एउटा कुरा मलाई तपाईँ के भनिदिनुहोस् भने उसो भए जेठ 14 भित्र संविधान आउँदैन मुलुकमा, नयाँ संविधान।
अब हेर्नुहोस्, अहिलेसम्मको चाहिँ नि घटनाक्रम प्रवृत्तिलाई हेर्दाखेरि आशा गर्ने ठाउँ छैन। जुन कुरो 4 वर्षमा बन्न सकेन, यो 3 महिनामा बन्छ भनेर हामीले कसरी विश्वास गर्ने? पात्र उनै हुन्, अडान उही हो, प्रवृत्ति यथावत कायम छ। पार्टीगत स्वार्थ र सत्ता लिप्साभन्दा माथि उठ्न सकेका छैनन्। यस्तो अवस्थामा मलाई लाग्छ जनताले चाहे अनुसारको संविधान बन्न सक्ने सम्भावना देखिँदैन।
भने नयाँ संविधान जेठ 14 भित्र आउँदैन।
अहिलेको अवस्थामा आउने सम्भावना देखिँदैन।
त्यसो भए सङ्कटकी समाधान त जेठ 14 मुलुकको राजनीतिमा, त्यसपछि के होला?
होइन, हेर्नुहोस्, यो होइन, सबभन्दा होइन, सुन्नु न, होइन, सबभन्दा पहिला कुरा त यो स्थिति कसले ल्याएर आयो?
एउटा खुलासा गरिदिनुहोस् जाँदा जाँदा नेपाली जनतालाई, लाखौँ नेपाली जनतालाई।
आज चाहिँ 2 वर्षभित्रमा नेपाली जनतालाई चाहिँ संविधान दिन्छु भनेर 4 वर्ष बितिसक्दाखेरि पनि संविधान पनि नदिने, शान्ति प्रक्रिया पनि टुङ्गो नपुग्ने, त्यसको लागि को जिम्मेवार छ? त्यसको कारण के हो? 100 अरब भन्दा बढी रुपियाँ खर्च भइसकेका छ। मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा धेरै ठूलो विकृति र विसङ्गतिहरू देखा परेको छ। मुलुक असफल राष्ट्र बन्ने अवस्थामा पुगिराखेको छ। यो अवस्था किन आइपुग्यो? यसको लागि को जिम्मेवार छ? मलाई लाग्छ यो कुराको विश्लेषण गरेर हामीले निकास खोज्नुपर्ने स्थिति आउँछ। र म तपाईँको के भनेदेखि इमान्दारीपूर्वक के आग्रह गर्न चाहन्छु भने हेर्नुहोस्, राजनैतिक दलहरूलाई पनि मुलुकको वर्तमान अवस्थालाई गम्भीरताका साथ विश्लेषण गरौँ। काङ्ग्रेस, एमाले, माओवादी वा राप्रपा नेपाल भएर होइन, एउटा स्वाभिमानी राष्ट्रवादी नेपाली भएर विगत 6 वर्षको घटनाक्रमको मूल्याङ्कन गरौँ। त्रुटि र कमजोरीहरूलाई सच्याएर नयाँ ढंगबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरौँ। सर्वोच्च अदालतले प्रष्ट रूपमा फैसला गरिदिइसकेको छ, जेठ 14 गतेपछि म्याद थप्न मिल्दैन र त्यो अवस्थामा या त चुनावमा जानुपर्दछ या जनमत संग्रहमा जानुपर्छ भन्ने प्रष्ट रूपमा भनेको हुनाले मलाई लाग्छ हामीले अब त्यो निकासतर्फ
जेठ 14 पछि म्याद थप्न मिल्दैन कि निकास के त? नयाँ संविधान जेठ 14 भित्र दिनु नै निकास हो, होइन? उत्तम निकास।
होइन, दिन सकिन्छ भने जेठ 14 भित्र दिने। तर म त एउटा कुरा तपाईँलाई के पनि भन्छु भनेदेखि हेर्नुहोस्, अहिलेसम्म चाहिँ जुन सहमति कायम हुन छैन त्यो आधारमा भन्ने हो भने अब कुनै प्रकारले एउटा कानुनी निबन्धको रूपमा, एउटा कानुनी दस्तावेजको रूपमा संविधान दियो भने पनि त्यो नेपाली जनताको चाहना र आकांक्षा अनुसारको संविधान अब बन्न सक्दैन। हेर्नुहोस्, जुन किसिमको नेपाली जनताको बन्नै सक्दैन।
भनेपछि नयाँ संविधान जनताको चाहना अनुसार बन्न सक्दैन।
र अब त के भने कस्तो स्थिति आइपुगेको छ भने निल्नु ओकल्नुको भनेको जस्तो संविधान बन्यो भने पनि जनताको चाहना अनुसार र आकांक्षालाई त्यसले परिपूर्ति गर्न सक्दैन, जसको परिणामस्वरूप देशमा अझ विग्रहको स्थिति आउन सक्छ, अझ डरलाग्दो स्थिति आउन सक्दछ। यदि तपाईँको चाहिँ बन्न सकेन भने स्वाभाविक रूपले एउटा चाहिँ राजनैतिक संवैधानिक रिक्तता हुन्छ। त्यो रिक्तताको अवस्थामा
के हुन सक्छ तपाईँ अनुमान गर्नु भएको छ त्यसपछि जेठ 14 पछि
होइन, त्यो अवस्थामा तपाईँको जुन एउटा संवैधानिक राजनैतिक रिक्तता देखा पर्छ, त्यो अवस्थाबाट देशलाई मुक्त तुल्याउनको निमित्त ताजा जनादेशमा जानु बाहेक अर्को कुनै विकल्प छैन। नयाँ चुनावमा जानु पर्दछ। नयाँ चुनावले नै सबै कुराको समाधान दिन्छ।
निकास दिन्छ। आदरणीय दर्शकहरू, कमल थापाजीको एउटा नयाँ किसिमको सूत्र आएको छ, जेठ 14 भित्र दलहरूले नयाँ संविधान दिन सक्दैनन्। यदि संविधान दिन सकेनन् भने के हुन्छ त? नयाँ जनादेश, निर्वाचन, के त्यो निर्वाचन सम्भव छ? दलहरूको बीचको एकता हुन सक्छ या सक्दैन? त्यो आगामी दिनले देखाउनेछ। तर आगामी दिन नेपाली राजनीतिमा चुनौती पनि छ, अवसर पनि छ मुलुकका राजनीतिक शक्तिहरूको बीचमा। आज कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् र यहाँलाई पनि यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेरो पनि तपाईँलाई।